कोरोना रोकथाम सम्बन्धी उच्चस्तरीय समितिको आइतबार बसेको बैठकले वैशाख 3 गतेसम्म अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीलाई सम्बोधन गर्दै चैत्र 9 गतेदेखि 18 गतेसम्म नेपाल आउने अन्तर्राष्ट्रिय उडानमा रोक लगाउने घोषणा गर्नुभएको थियो।
हवाई उडानको सन्दर्भमा अप्रिल 15 सम्मलाई फेरि पनि स्थगन गर्ने, अहिले जसरी स्थगन छ त्यो स्थगनको अवधिलाई अप्रिल 15 सम्म बढाउने गरी चाहिँ नि यसलाई बढाउने कुरा भएको छ। यति नै कुराहरू आजको निर्णयमा छन्।
यस्तै नेपालको सीमा क्षेत्र 10 गजामा अलपत्र परेका नेपालीहरूलाई प्रवेश दिने भएको छ, तर उनीहरू अनिवार्य स्थानीय तहले बनाएको क्वारेन्टाइनमा बस्नुपर्नेछ। नेपाली नागरिक भएको प्रमाणित भएपछि नेपाल प्रवेश दिइनेछ। यस्तै क्वारेन्टाइनबाट भाग्नेलाई कडा कारवाही गरिनेछ। संक्रमण रोग ऐनको दफा अनुसार कैद सजायको व्यवस्था गरिने समितिले जनाएको छ।
भारततर्फबाट नेपाल आएर अझै पनि सीमामा अलपत्र परेको भारतीय सुरक्षाकर्मीहरूबाट नेपालतर्फ पठाइएका तर नेपालमा प्रवेश हुन नपाएका नागरिकहरूको सूचनाहरू हामीलाई प्राप्त भएको छ। त्यसलाई चाहिँ नि उहाँहरूको परिचय पत्रको आधारले पहिचान गरेर र नजिकको सम्बन्धित स्थानीय तहमा अनिवार्य रूपले क्वारेन्टाइनमा रहने गरी उहाँहरूको लगत लिएर नेपाल प्रवेश गर्नलाई तत्कालको लागि अब बोर्डरमा 10 गजामा राखिराख्नु उपयुक्त नभएको कारणले गर्दाखेरि त्यसलाई सम्बन्धित स्थानीय तह र प्रदेश सरकारको जिम्मेवारीमा पठाउने निर्णय भएको छ।
चीनबाट कोरोना परीक्षण गर्ने पोर्टेबल PCR machine प्रदेशमा पठाउने निर्णय भएको छ। प्रदेश नम्बर 2, 5, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशमा पठाउने तयारी छ भने प्रदेश नम्बर 1 को धरानमा परीक्षण सुरु भइसकेको छ।
जम्मा अहिले 5 थान आइपुगेको अवस्था छ। यो पोर्टेबल PCR machine चाहिँ प्रदेशहरूमै पठाउने हिसाबले निर्णय भएको छ र बढीभन्दा बढी प्रभाव र त्यहाँको आवश्यकताको आधारले समेत विचार गर्दा प्रदेश नम्बर 2 मा 1 थान र प्रदेश नम्बर 5 मा बुटवलमा रहने गरी नेपालगञ्ज वा बुटवल त्यहाँ हुनसक्छ। प्रदेश नम्बर 5 मा 1 थान, कर्णाली प्रदेशमा सुर्खेतमा रहने गरी 1 थान, सुदूरपश्चिम प्रदेशमा 1 थान गरेर 4 थान चाहिँ अहिले तत्कालै पठाइहाल्ने, 1 थान चाहिँ यहाँ सुरक्षित काठमाडौँमा अहिले तत्काल राख्ने र कहाँ बढी जरुरत र आवश्यक पर्छ त्यस हिसाबले त्यो पोर्टेबल PCR machine पठाउने निर्णय भएको छ।
बैठकले विदेशमा रहेका विद्यार्थी नेपाल फर्कन नपाउने तर आवश्यक खर्च नेपाल राष्ट्र बैंकको सहकार्यमा नेपालबाट पठाइने व्यवस्था पनि मिलाउने निर्णय भएको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ कमला हमाल, काठमाडौँ।